सानो ढुङ्गाले मृगौला बिग्रिएर मृगौला नै फाल्नुपर्ने अवस्थासम्म आउँथ्यो भने अहिले आएर हामीसँग लेजरको टेक्नोलोजी छ, जहाँ रोग पत्ता लाग्यो भने कुनै घाउ नबनाइकन केही नगरिकन इन्डोस्कोप जस्तो एउटा घुम्ने एउटा दूरबीन हुन्छ जसको थ्रु लेजर हाल्छ, पिसाबको नलीको टुप्पोबाट भित्र गएर पिसाब थैलीमा पुग्छौँ, पिसाब थैलीबाट नलीको हुँदै हुँदै बाटो गएर मृगौलामा पुग्छौँ, मृगौलामा छर्लङ्ग पुरा टिभी हेरे जस्तो हुन्छ, त्यहाँ कुन कोठामा गएको छौँ के गएको छौँ ढुङ्गा देखिन्छ, सानो लेजरको फाइबर जान्छ र त्यसलाई पुरै बालुवा धुलो बनाइन्छ। मृगौला तथा मूत्रनलीका पत्थरीको उपचारको लागि पहिला सुरु त हामीले अघि नै भन्यौँ कतिपय कुरा आफैले जाला, डाइट्री मोडले पानी खाएर पनि जाला भन्यौँ, तर कतिपय पत्थरहरूलाई उपचार गर्नु जरुरी छ, त्यो सर्जिकल इन्टरभेन्सन भनौँ। अब पहिलेदेखि अहिलेसम्मको कुरा गर्दाखेरि सबै पहिला पहिला त टेक्नोलोजीको विकास नभए भएर चिरफारबाट नै गर्ने चलन थियो, ठुल्ठुलो घाउहरू हुन्थ्यो, सानो ढुङ्गा निकाल्नलाई पनि त्यत्तिकै त्यो ठाउँमा मृगौला भनेको त एउटा भनौँ न ओभरअल बुझ्ने विषयमा मासुको डल्ला नै हो, जहाँ रगतको नलीहरू एकदमै फ्लो भएर आउँछ, नलीहरूमा रगत, त्यस्तोबाट ढुङ्गा निकालेर जानु भनेको त्यति सजिलो काम होइन। ढुङ्गा त निस्केला तर साइमल्टेनियसली ठुलो अपरेसन गरेर मृगौलालाई आफैलाई पनि ड्यामेज चाहिँ गर्छ। अनि टेक्नोलोजीको विकास सँगसँगै अहिले आएर पछि गएर हामीले यति ठुलो घाउ बनाएर चिर्नेबाट सानो प्वाल बनाएर निकाल, PCNL भन्छौँ, मृगौलालाई छेडेर सानो प्वाल गरेर निकाल्न सक्छौँ, तलै पिसाबको नलीबाटै गएर दूरबिनले निकाल्न सक्छौँ, URSL भन्छन्। त्योबाट पनि अझ नयाँ टेक्नोलोजीहरू आएर अहिले हामीले लेजरहरू युज गर्न सक्छौँ। अहिले त इभन हाम्रो देशमा पनि अभाइलेबल भइसक्यो, यति राम्रो टेक्नोलोजी छ, राम्रोसँग गरियो भने एकदमै फाइन रिजल्ट, न कुनै घाउ हुन्छ न त्यहाँदेखि एउटा सानो ढुङ्गाले मृगौला बिग्रिएर मृगौला नै फाल्नुपर्ने अवस्थासम्म आउँथ्यो भने अहिले आएर हामीसँग लेजरको टेक्नोलोजी छ, जहाँ रोग पत्ता लाग्यो भने कुनै घाउ नबनाइकन केही नगरिकन इन्डोस्कोप जस्तो एउटा घुम्ने एउटा दूरबीन हुन्छ जसको थ्रु लेजर हाल्छ, पिसाबको नलीको टुप्पोबाट भित्र गएर पिसाब थैलीमा पुग्छौँ, पिसाब थैलीबाट नलीको हुँदै हुँदै बाटो गएर मृगौलामा पुग्छौँ, मृगौलामा छर्लङ्ग पुरा टिभी हेरे जस्तो हुन्छ, त्यहाँ कुन कोठामा गएको छौँ के गएको छौँ ढुङ्गा देखिन्छ, सानो लेजरको फाइबर जान्छ र त्यसलाई पुरै बालुवा धुलो बनाइन्छ। अनि केही समयमा त्यसपछि त्यहाँबाट पाइप साइप हुन्छ, त्यो निकालिदियो भने न कुनै घाउ न कुनै समस्या, राम्रोसँग इन्डिकेटेड पेसेन्टलाई गऱ्यो भने त बेस्ट रिजल्ट। त्यही भएर अहिले समयमा रोग पत्ता लगाएर बेस्ट टेक्नोलोजी प्रयोग गरेर उपचार गऱ्यौँ भने यो पत्थरलाई गर्ने उपचार जुन मैले लेजरले भने यो संसार कुनै पनि ठाउँ भनौँ न, विकसित ठाउँ सिङ्गापुर होस्, अमेरिका होस्, रसिया होस्देखि लिएर नेपालमा पनि त्यही हो, नेपालमा पनि त्यो टेक्नोलोजी छ र एकदम रिजनेबल अमाउन्टमा, रिजनेबल पैसामा। हुन त यो टेक्नोलोजी लेजर आफैमा महँगो सामान हो, महँगो प्रविधि हो, तर पनि एकदमै रिजनेबल, अफोर्डेबल। जुन चिरेर गरिन्थ्यो, चिरेर गर्न लाग्ने खर्चमा अलिकति थपेर त्यही उपचार जुन कुनै विकसित देशको राष्ट्रपतिले पाउँछ भने हाम्रो देशको कुनै गरिबले पनि गर्न सक्ने अवस्थामा हाम्रो युरोलोजी विभाग, युरोलोजीको भनौँ न एउटा सेवा यो देशमा हामी दिन सफल भइरहेछौँ। म मात्रै म लगायत सम्पूर्ण नेपालमा भएका युरोलोजिस्टहरूले यो सेवा दिइरहेछौँ। यो चाहिँ खुसीको कुरा हो। सबभन्दा पहिला ढुङ्गा रोग हो, रोगको उपचार गर्नुपर्यो। हामी ट्रिटिङ सर्जनलाई एकदमै राम्रोसँग राम्रो रिजल्टका साथ सक्सेसफुल्ली बिरामीलाई घर पठाउन सकिन्छ लेजर प्रविधिबाट, भनौँ न नयाँ नयाँ लेजर भनौँ अथवा सानो पालबाट दूरबिनले गरेर। पहिला पहिलाका यही ढुङ्गालाई, यही सानो ढुङ्गालाई एक बित्ता चिरेर, मृगौलालाई चिरेर त्यहाँबाट ढुङ्गा निकालेर मृगौलालाई पत्र पत्रमा सिलाएर उ गर्दा बिरामीलाई महिनौसम्म अस्पताल बस्नु, महिनौ हप्तौँ त बस्नै पर्थ्यो। कति बिरामीलाई कति डिस्कम्फर्ट थियो, कति अप्ठ्यारो बिरामीलाई पैसाको हिसाबले होस्, बिरामीलाई शारीरिक यो back to office, back to काममा जानलाई जुनमा घाउ सन्चो हुनलाई लाग्ने समयहरूदेखि लगेर अब यत्रो यत्रो ठुल्ठुलो एक एक बित्ताको घाउहरू हेर्ने त्यो हुन्थ्यो भने अहिले न कुनै घाउ हुन्छ न केही हुन्छ। आज गऱ्यो भने भोलि पर्सिपल्ट बिरामी त न केही गरेकै होइन, केही गरेकै छैन जस्तो लाग्छ, न एउटा कुनै केही पनि हुन्न, भोलिपल्ट उहाँ अफिस जान सक्नुहुन्छ। र रिजल्ट राम्रो आउनु भनेको ट्रिटिङ जुन डाक्टरलाई एकदम खुसीको कुरा पनि हो। यो चाहिँ एकदम ह्याप्पी हुन्छ, आज गऱ्यो भोलिपल्ट बिरामी फिट फाइन काम गर्न गइरहनु भएको छ, त्यो चाहिँ एउटा खुसी लाग्छ अपरेसन गर्ने मान्छेहरूलाई। हरेक बिरामीलाई हामीले भन्ने गर्छौँ किन यो मलाई चिरेर गरिदिनु, ढुङ्गा क्लियर हुन्न रे लेजरले गर्दा यो भन्छौँ, तर त्यो गलत कुराहरू गलत कन्सेप्ट कसरी बस्छ थाहा छैन। तर हजुरले भनेको एकदमै राम्रो पोइन्ट हो। हरेक बिरामीलाई हामी भन्ने नै गर्छौँ, तपाईँलाई अहिले ढुङ्गा बनाएको छ, 5 देखि 10 वर्षमा 50%ले फेरि भन्छ कि बार बार चिरिराख्ने, बार बार कति चिर्ने, कति मासु चिर्ने, कति छाला चिर्ने, कति मृगौला चिर्ने, दूरबिनमा अब बन्ने ढुङ्गालाई त रोक्न सकिन्न, बन्छ। त्यहाँ गर्दाखेरि त कति फाइदा भयो बिरामीलाई। विदेशतिर त यो खै के इन्सुरेन्स सिस्टम के के सिस्टम भन्दा चाहिँ धेरै महँगो छ, तर ओभरअल कस्ट हेऱ्यो भने नेपालमा एकदम रिजनेबल प्राइस छ। जुन हामीले पल्पाएर गर्ने भन्छौँ, चिरेर गर्ने भन्छौँ, त्यहाँ लाग्ने सामान, त्यहाँ लाग्ने लागत सबैलाई कम्बाइन गऱ्यो भने त्यस्तो फरक छँदै छैन। अलिकति 5-10 हजारको तलमाथि होला, तर ओभरअल जाने बेलासम्म बिरामीले जुन तिर्नुपर्ने खर्च भनौँ न, लाग्ने खर्च त्यस्तो छैन। टेक्नोलोजी चाहिँ आयो त्यति पैसामा त्यो, तर महँगो त महँगो पनि विदेशतिर मैले सुनेको धेरै महँगो छ, धेरै महँगो छ। तर हाम्रो देशमा इभन प्राइभेट सेक्टरहरूमै भए पनि धेरै सस्तो, एवं गभर्मेन्ट हस्पिटलहरूमा पनि छ, टिचिङ अस्पताल, वीर अस्पताल, हरेक ठाउँहरूमा छ लेजर सिस्टमहरू। एकदमै राम्रो सुविधा दिन, सेवा सुविधा दिन सकिएको छ लेजर। RIRS भन्छौँ, रिट्रोग्रेड इन्ट्रारिनल सर्जरी भनिन्छ, यसलाई चाहिँ हामी RIRS भन्छौँ।